समुद्र सतहदेखि 2600 किलोमिटर माथि,
2200।
जहाँ घाम त सम्झिने हो रे, बस यही हो बादल साथमा होइन।
हाम्रो साथमा हुनुहुन्छ मिस्टर
भुवन कोइराला, आधा परिचय उहाँको भुवन कोइराला। यात्रा रमाइलो भयो होइन। बाइक त्यो ठाउँमा हालियो जुन ठाउँमा मान्छे हिँड्छ होइन, त्यही बाटो थियो नि।
एकदम बिल्कुलै हजुर, बिल्कुलै।
एक फिटे बाटोमा बाइक हालियो आज, त्यो पनि थोरै थोरै होइन, 400 मिटरको यात्रा। यो स्याउको बोटहरू, स्याउ खेती।
आउनु के
आजको राति बस्ने व्यवस्था यही घरमा हो। प्युठान। हाम्रो यो ठाउँको नाम के रे?
लिस्ने टोड्के भन्ज्याङ,
लिस्ने होइन के?
टोड्के भन्ज्याङ यो।
टोर्के भञ्ज्याङ, टोर्के भञ्ज्याङ, टोर्के, टोर्पे, टोर्पे भञ्ज्याङ।
हजुर, टोड्के भन्ज्याङ, टोड्के टोड्के टोड्के।
यो भोटे, भोटे रिसाएर हेर्दैछ आज।
बेचिन्छ सर, भयो त। अब पोहोरको साल त भएको थियो राम्रो, अहिले भेनाले खाइदियो कि भेनाले
त्यही त भन्नु
तपाईँ आउनु पर्यो के?
कति छ
तर आउनु न।
हामी यहाँ खसी हेर्दैछौँ, टिमहरू खसी खान आएको।
कन्फ्युज भयो।
खास खसी कुन कुन भयो खै?
अन्डर वायरिङ भयो।
सेलेक्सन गरेर 3-4वटा खसी ल्याउनुहोस् अनि सर हेर्छन्।
कति सानो कति माया लाग्दो बादल।
रमाइलो ठाउँ छ। सानो न्यानी जाडो हेरेर जिउ कस्तो भएको छ यिनीहरूको। बादल बादल साथमा बादल चाहिँ ए मजाले बगिरहेछ बादल हातबाट। मैले मास्क लगाएको छु किनभने सास फेर्न अलिकति गाह्रो जस्तो छ यहाँ, किनभने चाहिँ जुन हामी सास फेर्छौँ त्यो उल्टो बाफ भएर गइरहेछ क्या, चिसो एकदम छातीमा टचक्क टच हान्दैछ। स्याउको खेती कुखुराहरू पनि पाल्नु भएको छ उहाँले, एउटा बिजनेसको रूपमा स्टार्ट गर्नुभएको रहेछ यो ठाउँमा। बाटो एकदम जोखिमपूर्ण छ तर ठाउँ चाहिँ रमाइलो छ है, एकदम घर कम, बस्ती एकदम कम भएको ठाउँ हो। यस्तो छ माहौल। हजुर
हाम्रो सिलेक्सनमा एउटा
सेलेक्सन कति रे? कति अरे? 9 वाला हो।
साइड जानु न।
हो।